छिटो छिटो काट्नुपर्ने हुन्छ, फेरि मेरो उता जाँड फेरि सेलाइसकेको हुन्छ।
2 hours later.
Hello साथीहरू, नमस्ते अनि सेवा। साथीहरू, हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला अनि म पनि जे होस् ठिकै छु भन्नुपर्छ। अनि आज म धेरै दिन बाद भिडियो लिएर आएको छु। भिडियो पनि त्यस्तो विशेष त केही छैन। आज म खासै कतै जाने मेरो कतै गइनँ भनौँ न, कतै गइनँ आज म। त्यही भएर आज मेरो घरमै अलिअलि काम छ, त्यही घरमा के के गर्छु, कता कता जान्छु भनेर म त्यही यसो अलिअलि भिडियो बनाऊँ भनेर म भिडियो बनाउँदैछु साथीहरू। अनि त्यही हो, म चाहिँ आज खानासाना खाएर अब यही घरकै कामहरू के के गर्छु, के के गर्छु के गर्दिनँ म हजुरहरूलाई देखाउँछु साथीहरू है। अब धेरै दिन बाद भनौँ, 4-5-6 दिन बादै म आज भिडियो बनाएको थिइनँ। आज चाहिँ यत्तिकै घरमै बनाऊँ घरमै बसेँ अनि त्यही भिडियोहरू बनाउनु पर्यो भनेर साथीहरू यस्तै यस्तै भिडियो सबैजनाले माया गरेर हेरिदिनु होला साथीहरू। म के के गर्छु हजुरहरूलाई देखाउने छु भन्दै आजको भिडियो स्टार्ट हुन्छ साथीहरू। साथीहरू, म चाहिँ अब यहाँ चामल केलाउन लाग्दैछु। आजको दिनमा मेरो काम चाहिँ चामल केलाउने सुरु हुँदैछ। आजको दिनमा काम चाहिँ चामल केलाउने छ साथीहरू। चामल पनि केलाउँदैछु प्लस जाँड पनि। म चाहिँ चामल केलाउन लाग्दैछु। चामल पनि धेरै छ, एक बोरा छ केलाउनु पर्ने हो। चामल केलाउँदैछु साथीहरू, केलाउँदैछु गर्दैछु। साथीहरू, त्यहाँनिर राख्ने कोही ल्याउनु रहेछ, चामल धेरै छ, धेरैभन्दा धेरै, कति धेरै बिहा रहेछ। आज मलाई चामल केलाउन धेरै टाइम लाग्ने रहेछ। के बोल्ने साथीहरू, एक्लै त मलाई बोल्नु त आउँदैन हो। के के बोल्नु के बोल्नु, अहिले मैले भिडियो बनाएको बेला त साथीहरू फेरि मुमा त भन्दैछु मान्छे पो आइपुग्छ त भनेर। आज मेरो पालि घरमा बसेको मुमा म। हजुर, आज मम्मी मेलातिर जानुभएको छ मुमा। साथीहरू, अघि यहाँ चामल केलाउँदा केलाउँदै मैले भिडियो बनाउँदा त यहाँ पर मुमा आइहाल्नुहुन्छ है भनेको थिएँ। भन्दा भन्दै मुमा आइहाल्नु भएछ। मलाई त्यहाँ सुतेर एकछिन मुमा आउनुभयो, अनि गफसफ गरेँ। अनि अब चामल केलाउँदै मैले जाँडहरू पकाएको छु नि त, जाँडहरू मल्नुपर्ने हुन्छ। मैले चामल चाहिँ आज मात्रै केलाएँ, अब चामल पुरै केलाइसकिनँ किनकि धेरै त्यहीँ बिहा रहेछ अनि धेरै टाइम लाग्ने रहेछ नि त। अनि त्यही भएर आज मैले चामल आज मात्रै केलाएँ। अब मेरो अरू काम छ धेरै, आज म घरमा एक्लै छु नि त, अब घरमा कोही पनि हुनुहुन्न, त्यही भएर सबै कुरो काम मैले भ्याउनु पर्ने हुन्छ साथीहरू। त्यही भएर मैले आज चामल चाहिँ आज चाहिँ केलाएँ, अरू काम पनि छ, भोलि केलाउने यसलाई टाइम निकालेर। अब चाहिँ मैले जाँड मल्नुपर्ने हुन्छ। जाँड मैले भसाइसकेको छु। अब म जाँड सुम्काउँछु भनौँ, जाँड मल। साथीहरू देख्न सक्नुहुन्छ, मैले चाहिँ एकदम जाँड पकाइसकेको छु। यो के हो भन्नुहुन्छ भने यो चाहिँ फेरि आलु है साथीहरू। थोरै थोरै आलु पनि लगाएँ अनि चामल अनि प्लस कोदो। साथीहरू, मैले चाहिँ अब जाँड यहाँ मैले एक्लै बोक्नु सक्दिनँ नि त यो जाँडको भाँडा, अनि त्यही भएर मैले चाहिँ अब यहाँ तपेसमा लाउँदै आधी आधी बोक्नुपर्ने हुन्छ। आज फेरि घरमा कोही हुन्न नि त, अब म मात्रै छु। अनि त्यसैको कारणले आज सबै काम मेरै जिम्मामा आइराखेको छ, गर्नुपर्ने हुन्छ। अब घरमा गर्ने पनि हुन्न नि त, अब मम्मी पनि खासै सक्नुहुन्न अनि बरू हुनुहुन्न, गर्ने भनेको मै त हो, अनि गर्नु परिगयो नि, के गर्नु र। जाँड बिना जिन्दगी अधुरो छ हरे भन्छ, पकाउनु परिगयो जाँड, के गर्नु। थोरै थोरै क्लिप देखाउँछु साथीहरू, मैले बोक्नुपर्ने हुन्छ, मलाई अप्ठ्यारो भयो। साथीहरू, मैले चाहिँ जाँड सबै भित्र ल्याइसकेँ, भित्र भनौँ न, अब उता बाहिर पकाइन्छ नि त। अनि अब यहाँ मल्नुपर्ने हुन्छ, म जाँड फिजाउँदैछु। यो खानु पनि छैन साथीहरू, यो बिना।
यो बिना न खेताला लगाइ हुन्छ, ओह न घरको सो हुन्छ। अरे यो के हो के हो, के पकाउनु परेको होला यस्तो यो जाँड खाएर। म त एक्लै पनि बोले बोले गर्छु त, म त निकै पर्फेक्ट भइसक्यो क्या हो बोल्नु। फेरि पानी आएर फेरि हो एकछिनमा पानी आइदिइहाल्छ, केही गर्नु दिँदैन, पानी न ठुलो आउँछ न सानो आउँछ। केही बोलेको छुइनँ अहिले चाहिँ, किनकि अब मलाई खासै फेरि बोली आउनु छोडी त गयो, अब के बोल्नु के बोल्नु भन्छु। यस्तै छ मेरो आजको भिडियोहरू। मर्दा पनि जाँड हरे, पढ्दा पनि जाँड हरे, के होला यस्तो यो के गर्नु परेको होला मैले होइन सबैजनाले गर्नुपर्छ। यसलाई एकछिन सेलाउनु दिनुपर्छ साथीहरू, तातो तातै छ, बाफुरिरहेछ नि त। अनि यस्तै सेलायो भने हेर्नुहोस् यो चाहिँ दाबिलो भन्छ, जाँड पस्किने। यसले हामी जाँड यसले पस्किन्छौँ यसले हो। अनि यसरी मैले यसरी यस्तरी यस्तरी डल्ला फुटाएको हो साथीहरू। अनि अब यो एकछिन सेलाउनु पर्छ। जाँड भिजाइ सुकिन्जेल म चाहिँ सुँगुरलाई झार काटेर लाउने, सुँगुरलाई झार काटेर लाउनु जाँदैछु, म काट्नु जाँदैछु, किनकि जाँडै सेलाउनु धेरै टाइम लाग्छ नि त। हेर्नुहोस् साथीहरू, म चाहिँ अब यहाँ बारीमा आइसकेँ सुँगुरलाई झार काट्नुको लागि। झार मलाई मान्दैन, सुँगुर झार कराउनु पर्छ। आएको फेरि। छिटो गर्नु, छिटो गर्नु, छिटो। ए बिउ बारीमा के गरिदिएको थियो? छिटो छिटो काट्नुपर्ने हुन्छ, फेरि मेरो उता जाँड फेरि सेलाइसकेको हुन्छ, त्यही भएर। लास्टै गर्मी हो कपाल पनि। मैले चाहिँ सुँगुरलाई झार यति काटेँ, लगाइदिन्छु। धेरै काटिनँ, अलिअलि। मैले चाहिँ झार लगेर म सुँगुरलाई लगाइदिनु जाँदैछु काटिसकेर बारीबाट। अब भनिहालेँ नि एक्लै मक्का बारीमा डर लाग्छ, त्यही भएर छिटो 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 काटेको नबोलिकन। हाम्रो सुँगुर चाहिँ दुईवटा छ नि त, अनि त्यही भएर दुईवटालाई आया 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 अलिअलि अलिअलि लगाइदिन्छु। साथीहरू पानी आउन लागिसक्यो, त्यही भएर मैले भर्सक छिटो छिटो गर्दैछु। उफ, म हात धुनुपर्ने हुन्छ, हात धोएर फेरि जाँडमा जानुपर्ने हुन्छ। म चाहिँ घाममा उफ, गर्मी गर्मी त कति धेरै गर्मी। हिरोनीको जस्तो कपाल झर्छ र के मेरो।
म फेरि एकै ठाउँमा अवस्थामा आइपुगिसकेँ साथीहरू, देख्न सक्नुहुन्छ मेरो जाँड। साथीहरू देख्न सक्नुहुन्छ जाँडमा यसरी मर्चा भन्ने चिज लाउनुपर्छ। यति मर्चा लाए बा धेरै हुने हो, ठिकै हुन्छ होला भनेर यति लाएँ। चारपाथी फुलेमा यति ठिकै हुन्छ होला जस्तो लाग्यो, त्यही भएर अब म जाँड मर्चा यसरी लाउँदैछु। जाँड मोल्नुलाई ला धेर पो भयो कि क्या हो मर्चा त, नो धेर। साथीहरू हेर्नुहोस् मर्चा धेरै भयो जस्तो लाग्यो हौ मलाई। धेरै भयो भने फेरि यो जाँड चर्किन्छ नि त, त्यही भएर यति धेरै त लाउनु हुँदैन। अब यसलाई के गर्ने भन्दाखेरि यसलाई म एउटा कागजमा राख्छु, यसलाई म कागजमा राख्छु अहिले एकछिनमा, किनकि यो धेरै भयो भने त फेरि जाँड त मिठो हुँदैन, त्यही भएर। सुम लगाइसकेँ। सुम लगाइसकेपछि यसलाई म यसरी गरिदिन्छु, यसरी छोपिदिन्छु। यो फुलतलको पत्ता हो नि त, अरू बेला त बोरामा लाउँथ्यौँ। सो आज चाहिँ यत्तिकैमा लगाएको। यो चिसो चिसो छ किनकि यो मैले धोएको हो यो पत्तालाई, त्यही भएर यसो गरिदिने। देख्न सक्नुहुन्छ यता अर्को सुम, यो चाहिँ जो चुनो नाटिसक्यो, यो मिठो मिठो गुलियो गुलियो बनाइरहेछ, त्यही भएर यो अर्को त्यसलाई चाहिँ त्यो थापेको थिएँ, किनकि मान्छे बसिन आज घरमा हुँदैन होला भनेर बिहान यो थापेको थिएँ। मान्छे पनि म घरमै बसेँ, त्यही भएर यसलाई त्यत्तिकै छ, काम चलाऊ। अहिले चुह्यो भने म ड्रममा लगाइहाल्छु। अब यत्तिकै हो साथीहरू, यो मैले आज जाँडको काम सकेँ। साथीहरू बल्ल बल्ल अब म के गर्छु भनेदेखि अब मैले रक्सी पार्नुपर्ने हुन्छ, फेरि साथीहरू रक्सी पकाउनु पर्ने हुन्छ, त्यही भएर म रक्सी पकाउँछु। साथीहरू मैले चाहिँ रक्सी पनि बसाइसकेँ। तपाईँहरूलाई रक्सी को कोलाई खानु मन छ आउनु होला, एक एक कप दिन्छु म, त्यहाँभन्दा धेरै त दिन सक्दिनँ। मैले चाहिँ रक्सी पनि बसाइसकेँ। अब यो कतिखेर पाक्छ पाक्छ अरे, कतिखेर रक्सी उत्रिन्छ अब म त्यो देखाउँछु हजुरहरूलाई। कृपया रक्सी खानुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला। म चाहिँ अब दाउरा लिएर लगाउनु पर्ने हुन्छ। त्योभन्दा अगाडि म कुखुरालाई चारो दिन्छु। घर पनि बढारेको छुइनँ आज मैले। कुखुरा कराइरहेछ, त्यही भएर म कुखुरालाई चारो दिन्छु। कुखुरा पनि सानो सानो छ पाल्टाङ पुल्टुङहरू। म चाहिँ अब दाउरा ल्याउनु पर्ने हुन्छ रक्सीमा लगाउने, अनि त्यसपछि कामहरू आउँछ अरू अरू। साथीहरू म चाहिँ दाउरा लगेर रक्सी पारेर ठाउँमा जाँदैछु। उफ, आज मेरो दिउँसो काम यस्तै यस्तै भयो। घर बसेको बेला त टाइम त कति छिटो जान्छ जान्छ। आए हात गलेर मैले साथीहरू मैले चाहिँ रक्सीहरू पनि बसाइसकेँ। अब फेरि मैले हिजो पकाएको जाँड भन्थेँ, त्यो जाँड चुहेछ, मैले जाँड लगाउनु पर्ने हुन्छ। छ्या, कस्तो घिनलाग्दो अनुहार पनि देखिरहेछ। अब यो ड्रममा जाँड लगाउनु पर्ने हुन्छ साथीहरू। पानी त आउनु त थालिगयो, आउनु त थालिगयो। बाफ्रे बाफ्रे साथीहरू, केही काम गर्नु भ्याइन। सुँगुरलाई सोतर काट्नु पर्ने थियो, पानी त। साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हिजो पकाउनु भएको थियो मम्मीले, अनि यो आज उठ्यो। हिजो खै कतिखेर पकाउनु भएको थियो, बेलुका बेलुकाखेरि पकाएको थियो भन्नुहुँदै थियो। जस आज थोरै मर्चा लगाएपछि यो जाँड ढिलो उठ्छ नि त, त्यही भएर धेरै टाइम लाग्यो भनौँ न। हिजो कति बजी, 3-4 बजीतिर मल्नु भएको होला, 3 बजे उठेछ। म लगाउँछु साथीहरू। यसरी यसो गर्ने हो। मैले हात अलरेडी धोएर आइसकेको हो। गर्ने ड्रममा लगाउने।
यसलाई चाहिँ भन्छ माउ, पहिलाको माउ, जाँडको माउ भन्छ साथीहरूले। लाएको हुन्छ नलाएको हुन्छ, त्यसको के काम, निचोरेर खाने कुरो भएन। पानी आयो है साथीहरू, पानी आयो, साह्रो पानी आयो।
साथीहरू, मैले चाहिँ जाँड लगाइसकेँ ड्रममा, थोरै भरिएन, यति भयो। अनि त्यसपछि अब यसलाई छोपिदिने। मैले चाहिँ जाँड पनि लगाइसकेँ ड्रममा। अब म के गर्छु भनेदेखि अब आया भोक भोक पनि लागेको जस्तो भयो। अब चाहिँ म खाजा भन्दा पनि बासी भात खान्छु। रक्सी सुरुवान तातिनु थोरै टाइम लाग्दैन, तातेकै छैन, सुरसारै छैन, कहिले तातिन्छ। साथीहरू, मेरो यहाँ खाजा चाहिँ पाक्दैछ। चिप्लो पनि धेरै छैन, सादा ठिक्क छ। किनकि मैले चिप्लोहरू केही खाएको छैन नि त, चिप्लो पिरो केही बार्नुपर्ने भइरहेछ नि त। त्यही भएर मेरो खाजा चाहिँ रेडी हुँदैछ। मेरो खाजा चाहिँ रेडी भइसक्यो, अब म खान्छु।
साथीहरू, म चाहिँ खाजा खान थालेको। मेरो खाजा कस्तो भोक लागेको जस्तो भयो, तर केही छैन साथीहरू। यो त्यत्तिकै यो अन्डा र सेउ मात्रै छ, भात मात्रै छ, अनि नुन छ, त्यति छ। खुर्सानी पनि छैन, केही छैन, किनकि मैले खुर्सानी लगाएको छैन नि त, अनि त्यही भएर मैले सादा खाइरहेको छु। त्यस्तै हो साथीहरू, स्प्राइट खाएँ भन्नु अरे अन्तिममा चाहिँ। लास्ट लाग्यो। साथीहरू, म चाहिँ एकदम खाजा साजा खाएर धन्दा सन्दा गरिसकेँ, अनि प्लस एक पानी पानी पनि निकालेँ है। अनि देख्नु सक्नुहुन्छ हाम्रो टमाटर चाहिँ यति मजाले फलेको छ नि, थोरै भए पनि यति राम्रोसँगले फलेको छ नि, कति मजाले फलेको छ देख्नु सक्नुहुन्छ साथीहरू, फेद फेदमा फलेको छ। त्यही भएर मैले चाहिँ के टिप्न आएको भने यहाँ तल कता देखिँदैन क्या, उता जाऊ जाऊ बाबु तिमी, आइ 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 आइ। हेर्नुहुन्छ यो कटमेरो कटमेरो छ नि त, अनि त्यही भएर फेरि थुक्पामा त मिठो हुँदैन, यो बिना त कटमेरै छ, त्यस्तै टिपिदिएको साथीहरू, छुइनँ त। यति छ साथीहरू टमाटरको बोट चाहिँ, तर कति मजाले फलेको छ। यो खोर्सानीको बोट यस्तो बाङ्गे भइरहेछ, यसलाई के गरेर सिधा बनाउने होला? यसलाई सिधा चाहिँ के गरेर बनाउने भनेदेखि यसलाई यसरी साथीहरू, मलाई माया लाग्यो खोर्सानीको। साथीहरू, म चाहिँ यता भिडियो बनाउनु थालेँ, ए के के काम गर्नु थालेँ। बाँदरले बारीमा मकै
सकेछ आज भन्दाखेरि एक्लै बाँदर आएछ, अलिअलि मकै खाएछ। यस्तो रुख भएको छ हो। अनि यस्तो सुनेको त बाँदरले मकै गोड्ला होला रहेछ, तर म डराएँ। अरू बेला डर लाग्छ
खायो। My Lord, प्रभु, डर लाग्यो।
थिएन, आज डर लाग्यो। अनि जाँदा जाँदै यति भन्दै बाबा बारीमा आउनुभएछ, बाबाले कराउनु हुँदैछ, मलाई मार्छ होला, म मर्छु होला आज। साथीहरू, त्यही भएर बाबा पनि आउनुभयो। एक्लै बाँदरले मकै खायो नि त, जे होस् 10 घोगा जति खाएछ। अनि बाबाले कराउनु हुँदैछ। साथीहरू, म पनि त यहाँ बसिरहेको छैन नि त घरमा, अब यता र त्यता गर्नुपर्छ। अनि के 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 गर्दै थिएँ। अघि मैले खाजा खाएँ नि, त्यतिखेर बाँदरले मकै खाएछ, नत्र अरू त्यतिखेर काडाकुडो केही गरेको थिएन। खाजा खाइसकेर बाहिर निस्किँदाखेरि यता मकै खाएछ। साथीहरू, यति भन्दै आजको मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई मेरो भिडियो यति नै। सबैलाई धेरै धेरै माया, मिठो सम्झना भन्दै बाई बाई।